जय जय हे पाथीभरा माता।
नमस्ते, शुभ प्रभात। आज चाहिँ म रोङ गाउँपालिकाको वार्ड नम्बर 3 स्थित प्रसिद्ध धार्मिक स्थल, इलामकै धार्मिक स्थल भनौँ, माता पाथीभरा, जुन चाहिँ हामी सानी बहिनी पाथीभरा भनेर पनि चिन्छौँ, त्यसकै गेटको छेउमा म आइसकेको छु र अब तपाईँहरूलाई म पाथीभरा माताको दर्शन गराउनेछु र यो भ्लग अन्त्यसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Let's go. देखिराख्नु भएको छ ब्याकग्राउन्डमा कोटी डाँडा र आज म अनि मेरो साथमा मेरी सानी बहिनी छिन्। बहिनी यता हेर ल, हामी दुईजना चाहिँ यसरी मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ। अहिले ठ्याक्कै बिहानको 7:30 बजेको छ, 7:30 होइन 7 बजेको छ। अब हामी यात्रा यसरी गर्नेछौँ। यो उकालो बाटो निकै नै छ, यसरी सिँढी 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 बनाएर अनि यसरी देख्न सक्छौँ हामी चाहिँ यो रुखतिर पाथीभरा माता लेखिएको डोरोहरू यसरी बाँधिएको छ। यो सिँढीलाई यसरी माथिसम्म नै लगिएको छ। अब यो पछिल्लो समयमा रोङ गाउँपालिकाले जिम्मा लिइसके पश्चात यो हाम्रो मन्दिर व्यवस्थापन चाहिँ एकदमै राम्रो भएको छ। यो जो कोहीले पनि महसुस गर्न सक्छ कि अब हाम्रो रोङकै एउटा प्रसिद्ध र इलाम जिल्लाकै प्रसिद्ध यो मन्दिरको यात्रा आज हामी गर्दैछौँ र पुगेर हामी पाथीभरा माताको दर्शन पनि गर्नेछौँ। यसरी हामी नजिकैको तीर्थमा पनि खासै आउने यो सोच त हुन्छ, लक्ष्य हुन्छ, तरै पनि आउन सकिरहेको हुँदैनौँ। अनि मेरो पनि धेरै मनोकाङ्क्षाहरू थियो अनि धेरै नै ऊ थियो कि इच्छा थियो आउनुपर्ने, आउनु मन लागेको, तर अब आफ्नो व्यस्तताले भनौँ केले भनौँ मनले चाहेर पनि त्यो पुरा भइरहेको थिएन। र आज 2081 साल वैशाख महिनाको आज 18 बहिनी, 18 कि 19 हौ, 19 गते हो, गुड, 19 गते चाहिँ हामी यसो समय निकालेर मन्दिरको यात्रामा छौँ, दर्शन गर्न लागिरहेका छौँ। हेर्दै गर्नु होला है त। ल, यो अहिलेको नयाँ बनिएको सिँढी रहेछ यता चाहिँ, यो बाटो चाहिँ अहिले जुन हामी आयौँ। अनि अब यताको भाग चाहिँ यो पुरानो सिँढी हेर्नुहोस् है, यस्तो थियो पुरानो, अहिले चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ बन्द गरिदिएको रहेछ। ल यहाँ चाहिँ यस्तो फलैँचा जस्तो बनाएको रहेछ, छाता छाता छ। अनि हेर्नुहोस् त माथि आज शून्य छ, कोही पनि हुनुहुन्न, सुनसान छ बाटोमा, खासै तीर्थालु भक्तजनहरू पनि भेटिएको छैन। हुन त आज अलिकति बार पनि मिलेन। यहाँ चाहिँ विशेष गरिकन शनिबार र मङ्गलबार चाहिँ अत्याधिक मात्रामा दर्शनार्थीहरू आउने गर्नुहुन्छ। अनि त्यसमा पनि अहिले चाहिँ शुक्र अन्धा पनि छ भन्ने कुरा सुन्नमा आयो। यो बेलामा अलिक खासै पूजाआजा गर्ने चलन छैन भन्ने। अनि देखेर चाहिँ मेरो छेउमा सानी बहिनी अनि म, हामी त्यस्तो माथि आइसकेका छैनौँ, नजिकै नै छौँ। यहाँ रोड यहीँ तलतिर छ। अनि मेरो साथमा सानी बहिनी, त्यस पछाडि म। अब अझै यो माथिको उकालो तय गर्नै छ हामीले। अब तपाईँहरू पनि आउनु होला, हाम्रो पवित्र धाम भनौँ। बहिनी गल्यो गल्यो, कति गल्यो? ब्यागमा के छ?
ब्यागमा फुल छ।
फुल छ, अक्षता छ। ल, पाथीभरा माता कि जय भनिदिनु न।
पाथीभरा कि जय।
जय। जाउँ है। हजुर, हामी दुईजना। साह्रो पर्यो साथी हो उकालो, साह्रो, तर केही छैन।
बल्ल बल्ल पाथीभरा माताको दर्शन गर्न पाउँदाखेरि म एकदमै खुसी। अनि यहाँ सानी बहिनी पनि साह्रै परिरहेको छ उसलाई, तरै पनि हिँड्दैछ। म आजभन्दा धेरै वर्ष अगाडि आएको थिएँ यस क्षेत्रमा, यस ठाउँमा। म मेरै पालिकामा यो मन्दिर चाहिँ अवस्थित रहे तापनि अब आइराख्नु चाहिँ पाइँदैन, तरै पनि अब आज हामी आइएका छ। अनि अब पूजाआजा गर्नेछौँ। अनि भरे हामी फर्किँदा चाहिँ अर्को बाटो फेर्नेछौँ। अहिले चाहिँ यो अर्कै बाटो हो, सिँढीको बाटो। भरे अर्को बाटो हामी फेर्दा हो। अब चाहिँ हामी मन्दिर छेउमा आइसकिसकेका छौँ बिहानी पख। तर मलाई त कति पनि जस्तो लागेन यो बाटो, त्यस्तो लामो त लागेन। हुन त यो सिँढीको बाटो आएर होला, त्यो अर्को बाटो चाहिँ अलिक लामो जस्तो मलाई पनि फिल हुन्छ। ठिक छ, हामी मन्दिर परिसरभित्र आइसकेका छौँ। जय पाथीभरा माता। हामी यसरी माताको परिसरमा आइसकेका छौँ। ल हेर्नुहोस्, ल हामीलाई पनि सामान दिनुहोस् न। छान्नै पर्छ, छानेर लानु। ए कसरी सबै पर्दा 350, सबै थोक हालिदिनु। फुलहरू ल्याएकै छौँ कि, फुलहरू एक दुईवटा हालिदिनुहोस् न। हो यहाँ ल्याइदिनुहोस्। ल यसरी चाहिँ हामीले चाहिँ यहाँको पूजा सामग्री चाहिँ किन्दैछौँ। धुप हालिदिनुहोस् होइन। ल बहिनीको राम्रो व्यापार होस् आज। सबै हालिदिनु आँट्नुभएको? यो उयो गरेर काटेको चाहिँ हुँदैन, काटेकै चाहिँ हुँदैन, यतिकै चढाउने हो नि त नि। हामीले चाहिँ बहिनीकोबाटै सामानहरू किनेको छौँ। अनि अब माताको दर्शन गर्नको लागि अनि पैसा अहिले एकछिनबाट दिँदा हुन्छ। जय पाथीभरा माता, जय पाथीभरा माता। पूजा। खेद्दैछ यो त परबाट। देखाउ बहिनी। ल छोडिदे।
ल गणेश मन्दिर हामी गणेशको हामी यहाँ पूजा आराधना गर्नेछौँ। गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। ल लगिगयो नि। ल लगिगयो नि। ढोक। ठिक छ।
ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ या रोगानशेषानपंसि तुष्टा दुर्वृत्त नमशेषानं बलानि परं। इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 5 इरङटारबाट हुनुहुन्छ सागर लाप्चाज्यू र उहाँको पनि सम्पूर्ण परिवारले माताका चरण कमलमा 500 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। उहाँका पनि सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकाङ्क्षा सपरिवारको सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दछौँ। जय माता दी।
जय जय हे पाथीभरा माता गाई। जय जय हे पाथीभरा माता गाई। जय जय हे पाथीभरा माता।
यसरी चाहिँ आज हामी मन्दिरको दर्शन गरिरहेका छौँ। अहिले हामी मन्दिरमै छौँ। मन्दिर परिसर यस्तो छ, अहिले धेरै व्यवस्थित छ। जय पाथीभरा माता।
जय पाथीभरा माता देवी।
हजुर, कहाँबाट आउनुभयो हजुरहरू?
हामी विराटनगरबाट, हामी विराटनगर, इलाम, पाँचथर, तिनटाबाट हो।
हजुर, आमा, तिनवटा ठाउँबाट। ए, आजै आउनुभएको?
आज आएको, तर हिजै हाम्रो बस्दै हाम्रो प्रोग्राम छ।
तर बस्दै आउनुभयो होला? ए हजुर हजुर, अब माथि ताप्लेजुङको होइन साटो यतै नै कस्तो अब पूजा गर्नुभयो, गरिसक्नुभयो?
पूजा हजुर हामी छिटो भएकोले गर्दा पूजा चाहिँ
एकदम सजिलो तरिकाले,
सजिलो।
सजिलो तरिकाले।
ए केही अब त्यस्तो उकालो पनि होइन है,
होइन, पहिलाभन्दा त धेरै सिँढीहरू
सजिलो बाटो,
धेरै सजिलो बनाएको छ।
बाटो भएको रहेछ।
अनि मन्दिर व्यवस्थापन पनि राम्रै पाउनुभयो होला।
पहिला त यस्तो थिएन नि, एकदम राम्रो। पहिला त यस्तो थिएन नि, अलिक अप्ठ्यारो अप्ठ्यारो थियो होइन बाटोहरू, यति साह्रो धेरै
हजुर, अब
धेरै
थिएन।
हजुर अहिले यो पालिकाले लिएर पनि
सुविधाहरू भएको अवस्था रहेछ। सहज तरिकाले चाहिँ त्यो हामीले पूजा गर्न पायौँ।
हजुर।
त्यसको लागि समितिलाई, हाम्रो पाथिभरा मातालाई धेरै धेरै धन्यवाद।
सबै हामी यही रङ गाउँपालिकाकै कार्यक्रममा पनि आएको हो कि हामी
र पाथिभरा माता की जय।
ए हुन्छ, हजुरहरूलाई सबै मनोकाङ्क्षा पुरा होस् है।
सत्सङ्ग कार्यक्रम।
हस् हस्। हुन्छ, हजुरहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार, हामी दमक 5बाट आएको।
कहाँबाट आउनुभयो? ए आज मन्दिरको दर्शन गर्नु आउनुभयो?
हजुर,
हजुर हजुर, पाथिभरा देवी माताको दर्शन गर्न आएका हामी।
अनि पाथिभरा कीर्तन मण्डलीबाट।
हजुर हजुर, हाम्रो पनि अष्टलक्ष्मी कीर्तन मण्डली परिवारबाट चाहिँ हामी सपरिवार पाथिभरा मातामा दर्शन
हजुर,
दर्शन गरिसक्नुभयो?
गर्न आएका।
हजुर, अब गर्नलाई जाँदैछौँ।
छैन, हामी यहाँ जाँदैछौँ।
अब यति टाढोबाट आइरहेको हुँदाखेरि कस्तो महसुस गर्नुभयो लाग्नु?
हजुर, एकदम
हजुर, एकदमै रमाइलो, साथीहरूसँग हाँस्दै बोल्दै गाउँदै भगवान्का भजनहरू गाउँदै आयौँ। हजुर, एकदमै
साह्रै।
फर्स्ट टाइम होइन रहेछ है।
रमाइलो।
हजुर,
यता सर के भन्नु आँट्नु भएको छ?
म चाहिँ फर्स्ट टाइम आएको, तर साह्रै राम्रो लाग्यो।
हजुर हजुर
आज चान्स बस यहाँलाई पनि भेटाइयो, माता भगवती माताले दर्शन गर्ने अवसर मिल्यो, यो सबैभन्दा गौरवको कुरो लाग्यो हामीहरूलाई।
हुन्छ, अब ताप्लेजुङ जानै परेन नि त होइन?
हजुर, अनि अब ताप्नु हजुर,
सक्दा जाँदा राम्रो।
हजुर, ठिकै छ, सक्दा जाँदा राम्रो हो।
हजुर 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 हजुर
यहाँको व्यवस्थापन कस्तो पाउनुभयो?
हजुर, एकदमै रमाइलो।
हजुर, राम्रो लाग्यो।
पहिला आउनु भएको र अहिले आउनुमा धेरै फरक।
धेरै धेरै फरक रहेछ होइन, तर साथीहरूले भन्दा यो व्यवस्थापन धेरै राम्रो रहेछ, पहिला हामी यस आउँदा यस्तो थिएन भन्नुभयो र राम्रो रहेछ।
हजुर सर, मेरो पनि फर्स्टचोटि हो, मेरो पनि फर्स्ट हो, तर एकदमै रमाइलो लाग्यो। यो भगवतीले शक्ति दिनुभएको होला, सोचे भन्दा एकदमै फुर्ती स्फूर्ति रमाइलो लाग्यो।
के माग्नुभयो त मातासँग?
हजुर, मातासँग शक्ति, हजुर उहाँसँग एकदमै उहाँसँग शक्ति, हजुर हजुर, परिवारमा उज्जवल भविष्यको शक्ति मागेका छौँ,
मातासँग अब हो नि। हजुर,
अब समग्र मन्दिर व्यवस्थापन समितिलाई के भन्न चाहनुहुन्छ?
मातासँग माग्नेछौँ।
धन्यवाद, thank you भन्न चाहन्छौँ। यसरी नै दिन प्रतिदिन प्रगति गरिदिनुहोस्।
धन्यवाद मन्दिर व्यवस्थापन समितिलाई, हजुर धन्यवाद भन्न चाहन्छौँ।
सबैले यहाँ चाहिँ आँटेको हाँकेको कुराहरू पुगोस्। माता पाथिभरामा आउने भक्तजनलाई पनि सुलभ सलभ तरिकाबाट बस्ने ठाउँ अझ राम्रो व्यवस्थित अझ राम्रो होस्। र यो पनि धेरै धेरै धन्यवाद उहाँहरूले यस्तो विकट ठाउँमा यसरी ब्यालेन्स मिलाएर चाहिँ गरिदिएकोमा सबै कुरो पाइँदो रहेछ यहाँ। उहाँहरूलाई हामी सादरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, अन्त्यमा पाथिभरा माता की जय भनिदिनुहोस् न।
हस्,
पाथिभरा देवी भगवती माता के, पाथिभरा देवी भगवती माता के।
जय जय।
ल, हजुरहरूलाई त सबै मैले यहाँ एकदम जम्बो टोली देखिरहेको छु नि। एक दुईजनासँग त मैले अघि नै उहाँहरूसँग कुरा लिइसकेको छु। तपाईँहरू एउटै टिम? ल, रोङ गाउँपालिकामा पाथिभरा मन्दिर परिसरमा स्वागत छ तपाईँहरूलाई।
हामी दमक वडा नम्बर 5 एकाता टोल र वरपरका साथीहरू अष्टलक्ष्मी कीर्तन मण्डली परिवारबाट आज यहाँ पाथिभरा माताको दर्शन गरौँ भनेर यहाँ उपस्थित भएका छौँ। आन्तरिक पर्यटनलाई पनि
आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ।
बढुवा दिने हिसाबले।
हजुर हजुर, एकदमै राम्रो।
हामी भेला भएर यहाँ
ए हुन्छ, हजुरहरूलाई पाथिभरा माताले रक्षा गरौँ है त। ल, एकचोटि फेरि पाथिभरा माता की जय भनौँ। यसरी चाहिँ आज हामीले चाहिँ माता पाथिभराको दर्शन गरिसकेका छौँ र अब हामी फिर्छौँ यहाँबाट। अब यति भइरहँदाखेरि मैले यहाँ धेरैजनासँग तीर्थालुहरूसँग पनि कुरा गरेँ। यहाँ चाहिँ व्यवस्थापन एकदमै गजबको लाग्यो, पहिला आउँदा भन्दा अहिले धेरै राम्रो छ भन्ने कुराहरू पनि उहाँहरूबाट पाएँ। यसरी नै हामीले आन्तरिक पर्यटनको पनि प्रवर्धन गरौँ। तपाईँहरू पनि आउनुहोला हाम्रो रोङ गाउँपालिकामा रहेको मन्दिरलाई र प्रमोट पनि होस्, राम्रो होस् र पाथिभरा माताले सबैको कल्याण गरौँ, रक्षा गरौँ। साह्रो पऱ्यो नि हजुर, खुट्टाको समस्या रहेछ। उताबाट यो आउनुभएको अलिक नजिक पर्थ्यो कि। हजुर, कहाँबाट आउनुभयो हजुरआमा? गोदावरीबाट आजै आउनुभएको। ल, पाथिभराको दर्शन है। ल ल ल, हुन्छ। हजुर बा, मन्दिर दर्शन गर्न आउनुभयो?
हजुर,
मन्दिर दर्शन गर्नु आउनुभएको? ए ल ल ल, अब साह्रो पऱ्यो उकालोमा, अब सकिन लाग्यो।
सकिन आइपुग्न आँटो है अब।
हस्, ल राम्रोसँग जानु होला। हजुरहरूलाई पनि यस्तो पनि गरिदियो। हाई।
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, दुःख र सुखको नाटक गर्दै जीवन बिताउनु छ। दुःख र सुखको नाटक गर्दै जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
बुवा नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो गोपाल बहादुर कार्की, ओखलढुङ्गाबाट आएको।
ए, कुन ठाउँबाट आउनुभयो? टाढोबाट आउनु भएको रहेछ।
टाढोबाट आएको।
यहाँ विशेष मन्दिरकै दर्शन,
दर्शन छोरीकोमा भेटघाटमा आएको, त्यहाँबाट चाहिँ यता चाहिँ यो घुमौँ भनेर, यो हेरौँ भनेर यहाँ आइसकेपछि यो दर्शन गरौँ भनेर चाहिँ आएको।
माताको दर्शन गर्न आउनुभयो।
माताको दर्शन गरेर आएको।
कस्तो पाउनुभयो त इलाम?
मलाई एकदम राम्रो इलाम, सबभन्दा राम्रो चाहिँ मलाई मौसम हो, इलामभन्दा राम्रो काहीँ पनि देखिनँ मैले। सारा संसार घुम्दा पनि यो चाहिँ राम्रो लाग्यो मलाई।
ए, हजुरको छोरीको चाहिँ कता?
छोरीको चाहिँ एउटाको विराटनगर, एउटीको यहाँ कृष्ण, यहाँ दुइटै छन् यतै बसेको।
यहाँ आउनुभएको चाहिँ? ए, कुन ठाउँ?
विराटनगर ठुली छोरी, यो कृष्ण मन्दिर झापामा चाहिँ कान्छी छोरी।
ए, अनि मन्दिरमा अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 11 साल 70 वर्ष पुगेँ।
70 वर्षको वृद्ध मन्दिरमा कस्तो अपेक्षा, कस्तो भगवान् मातासँग चाहिँ के एउटा आशाले आउनुभयो?
म आशाले चाहिँ अब मेरो परिवार बिरामी भएकोले परिवारलाई केही राम्रो होस् भनेर चाहिँ त्यही मागेँ, त्यही आशाले आएको म।
ए हस्, हजुरलाई माताले रक्षा गर्नु है त, हजुर लगायत परिवारलाई।
रक्षा ल परिवारलाई।
हस्।
हस् ल नमस्कार।
बुवाको first time Ilam?
First टाइम मेरो मौसम चाहिँ मेरो चाहिँ यो ठाउँ, यो मैले चाहिँ यो 70 वर्षको उमेर हेर्न पाउँदा मलाई धेरै गौरव लाग्यो, धेरै खुसी लाग्यो मलाई।
First time कस्तो पाउनुभयो, कस्तो महसुस गर्नुभयो? इलाम चाहिँ कस्तो लाग्छ त? ए हजुर।
र अञ्चल सारा घुम्दा पनि मलाई यो इलाम भन्ने चाहिँ साह्रै राम्रो लाग्यो र मेरो भाग्य चानसले यहाँ दर्शन गर्न पनि पाएँ र मैले त्यो माग पनि गरेँ।
ए होइन, अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले कति वर्ष जागिर खाएँ, कता कता गएँ भन्दै हुनुहुन्थ्यो नि।
अब के हुन्छ, 22 वर्ष मैले 22 वर्ष जागिर खाएर छोडेँ।
हजुर।
22 वर्षसम्म म घुमेको फिल्डमा यो ठाउँमा आउन नसकेकोले अहिले आएर चाहिँ जागिर छोडेको 15-16 वर्षमा आएर चाहिँ मलाई यो राम्रो।
ए बुवा के गर्नुहुन्थ्यो?
हजुर, जागिर पुलिसमा, पुलिसमा,
जागिर चाहिँ के गर्नु? पुलिस गर्नुहुन्थ्यो? ओहो, उहाँ चाहिँ भूतपूर्व नेपाल प्रहरी? ए नेपाल प्रहरी हुनुहुँदो रहेछ।
नेपाल प्रहरी, नेपाल प्रहरी।
अनि अब नेपाल प्रहरी गर्नु भएर यता इलाम चाहिँ तपाईँको परेन?
परेन, इलाम परेन, परेन।
ए तपाईँ सारा धेरै ठाउँ घुम्नुभयो,
मेरो धेरै धेरै ठाउँ घुमेँ तर यो इलाम जस्तो राम्रो मलाई काहीँ मौसम मलाई यो चाहिँ राम्रो लाग्यो।
मौसम राम्रो छ, हरियाली छ।
हरियाली छ,
अब झापा तराईमा एकदम अहिले गर्मी छ, यता चिसो छ।
गर्मी छ, अनि काठमाडौँभन्दा पनि मलाई चाहिँ यहाँ चाहिँ राम्रो, मेरो चाहिँ मनले चाहिँ यो चाहिँ राम्रो देखेँ क्या मैले।
ए हुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, मेरो कुटी।
कहाँ हो घर? कुटी डाँडा। ए व्यापार व्यवसाय कस्तो चल्दैछ?
छैन नानी, शुक्र अनुहार लागिरहेको छ।
शुक्र अन्धारले गर्दा खासै दर्शनार्थीहरू आउनु भएको छैन। ठिकै छ त, रही पनि अब अहिले पो नहोला, भोलि त होला होइन, अस्तितिर होला, भइरहेको छ नि त यहाँ, त्यस्तो उ त छैन नि त होइन। अनि अब
हजुर, छैन नि नानी, आज हिजो पनि बोनी भएन हो, आज पनि, आज त झन् बुधबार।
ए तै अब माताले रक्षा गर्नुहुन्छ, माताले व्यापारीहरूलाई सबैलाई आर्थिक उ दिनुहुन्छ। शुभकामना तपाईँलाई। ल ल अब फाइनल्ली अब हामी चाहिँ मन्दिरको पनि यात्रा गरिसकेका छौँ। अब मन्दिर दर्शन गऱ्यौँ, यात्रा त नभनौँ दर्शन गरिसकेका छौँ। बहिनी कस्तो भयो आज? भोक लाग्यो नि? मेरो चाहिँ आज सानी बहिनी, मेरो स्टुडेन्ट हो सुप्रिया मगर, अनि उसलाई चाहिँ मैले लिएर आएको थिएँ। अनि अब आज हाम्रो दर्शन सकिसकेको छ।
बाटाघाटामा धेरै रमाइला रमाइला व्यक्तिहरूसँग भेटघाट भयो, गफगाफ भयो, रमाइलो लाग्यो। अनि तपाईँहरू पनि यसरी मन्दिर घुम्न आउनुहोला, मन्दिरको दर्शन गर्नुहोला भन्दै आजको यो युट्युब भ्लगलाई चाहिँ मैले यही अन्त्य गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि भन्न चाहे, मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाई, जय माता दी।